देशमा रोजगारीको अवस्था अत्यन्त न्यून छ। कृषि प्रधान देश भनिए पनि व्यावसायिक कृषिको अभ्यास सफल रूपमा हुन सकिरहेको छैन। सरकारी तथ्याङ्क अनुसार अहिले पनि करिब 70% नेपालीहरू कृषि पेसामा निर्भर रहेका छन्। निर्वाहमुखी कृषि पेसाले कृषकको जीवनस्तर उकास्न सकिरहेको छैन। पछिल्लो समय औपचारिक अध्ययन गर्नेहरू बढे तापनि कृषि पेसासँग आकर्षित हुन सकिरहेका छैनन्। औपचारिक अध्ययन गर्नेहरू जब डिग्रीको प्रमाणपत्र हातमा लिन्छन् तब जागिरको लागि चारैतिर भौतारिन थाल्छन्। थोरैले मात्र नेपालमा अवसर पाउँछन् र बाँकी भारत लगायतका विश्वका अन्य देशहरूमा रोजगारीका लागि विदेशिन्छन्। पढ्नेहरू त बेरोजगार बस्नुपर्ने अवस्था छ भने पढाइ कम हुनेहरू स्वाभाविक रूपमा परिवार पाल्न विदेशतर्फ गइरहेको अवस्था छ। नेपालको अहिलेको वास्तविक अवस्था हो यो। नेपालको अहिलेको प्रमुख आम्दानीको स्रोत नै रेमिट्यान्स हो। विदेश गएकाहरूले परिवारलाई पठाउने पैसाले नै मुलुकको मुख्य अर्थतन्त्र जेनतेन चलिरहेको छ। अहिले पनि विदेशबाट प्राप्त आम्दानीलाई परिवारहरूले दिगो आय आर्जनमा प्रयोग गर्न सकिरहेका छैनन्। विदेशबाट प्राप्त पुँजी र सिपलाई कृषिमा आकर्षित गर्न सके कृषिबाट थोरै मात्र भने पनि लाभ लिन सकिन्थ्यो। के वैदेशिक रोजगारीको विकल्प कृषि हुन सक्छ? यही सेरोफेरोमा रहेर पछिल्लो समय केही युवा जोस जाँगर सहितका समूहले गरेको ट्राउट माछा पालन र व्यावसायिक बाख्रा पालन तथा नगदे कृषि बालीको सम्भावना, सफलता र आशाको कथालाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। राजधानीसँग सिमाना जोडिएको जिल्ला हो नुवाकोट। नुवाकोटदेखि राजधानीको लागि प्रचलित तीनवटा मुख्य सडक मार्गहरू सञ्चालनमा रहेका छन्। त्यसै मध्येको एक हो पासाङ लामु राजमार्गले परिचित बाइपास ककनी त्रिशुली सडक। त्यही सडक खण्डको ककनीदेखि बेलकोटसम्म अहिले व्यावसायिक रूपमा ट्राउट माछा पालन भइरहेको छ। 1.5 दशकअघि जापानिज रेनबो ट्राउट माछाको सुरुवात भएको यो ठाउँको हावापानी अत्यन्तै चिसो छ। भिरालो जमिन र चिसो पानी भएकोले यहाँ ट्राउट माछालाई अनुकूल वातावरण छ। जापानबाट हाइब्रिड भएको ट्राउटको स्वाद अहिले नेपालीहरूको जिब्रोमा बसिसकेको छ। बच्चादेखि बुढा उमेर समूहका सबैले खान मिल्ने यो माछा स्वास्थ्यको हिसाबले समेत उपयुक्त रहेको माछा पालक किसानहरूको भनाइ छ। यतिखेर म राजधानी नजिकै जोडिएको जिल्ला नुवाकोटमा छु। काठमाडौँको बालाजु बाइपासदेखि यो ठाउँ आइपुग्न जम्मा 17 किलोमिटरको यात्रा तय गर्नुपर्छ। बाटो त्यति राम्रो छैन। यो बाटो बिग्रेकै कारणले गर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुनसान छ, चहलपहल एकदमै कम छ। करिब 10-12 वर्ष अगाडिदेखि यो ठाउँमा ट्राउट माछाको एकदमै व्यावसायिक खेती हुने, यो चाहिँ ट्राउट खान आउने पारखीहरूको एउटा गन्तव्य स्थल जस्तै भएको छ। यतिखेर म तपाईँहरूलाई मेरो ब्याकग्राउन्डमा देखाइरहेको छु, यो चाहिँ रेनबो क्रिएसन भन्ने ठाउँ हो। यहाँ चाहिँ रेनबो ट्राउट माछाको लागि असाध्यै पपुलर खालको ठाउँ छ। आजभोलि बस्नलाई पनि सुविधा छ। त्यो सँगसँगै यहाँ तपाईँको फ्यामिली आएर पिकनिक गर्न सक्नुहुन्छ। नजिकै ककनी डाँडा छ र यहाँ अरू धेरै कुराहरू छ। एकदमै चिसो ठाउँमा छ, खोल्चामा एकदम सुनसान वातावरणमा छ। 2059 सालमा सानो लगानीबाट सुरु भएको यो माछा पोखरी अहिलेको अवस्थामा आइपुग्दा 6 जना लगानीकर्ता थपिनु भएको छ। स्वदेशमै रोजगारी सिर्जना गरी थोरै व्यक्तिहरूलाई आत्मविश्वास बढाउन सके पनि देशप्रतिको कर्तव्य पुरा हुने माछा पालक व्यवसायीले बताउनुभयो।
अब होटल रिक्रिएसनको बारेमा भन्नुपर्दा चाहिँ यो हामीले चाहिँ सुरु गरेको 10 वर्ष लगभग हुन लाग्यो होइन। यो चाहिँ काठमाडौँबाट लगभग 17 किलोमिटर एउटा जङ्गलको बिचमा होइन, हरियाली वातावरण होइन, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको ठाउँमा चाहिँ अब यो दुईपट्टि खोल्साहरू छन्, पानी बगिरहेका छन्, छर छर होइन आवाजहरू आउने, यता प्राकृतिक सौन्दर्यता भनौँ न। यता चाहिँ अझ तपाईँको यो वन्यजन्तुहरू पनि हिँडिराखेको हुन्छ, कहिलेकाहीँ मृगको आवाजहरू पनि सुन्न पाइन्छ, अनि यता कालिजहरू यो सबै देख्न पाइन्छ यहाँ चाहिँ होइन। यो वन आरक्षण भन्छ नि, वन्यजन्तु आरक्षण क्षेत्रभित्रै पर्छ यो पनि। अनि त्यो हुनाले पनि अनि यो ठाउँ चाहिँ युवा युवतीदेखि लिएर बुढाबुढीहरू होइन, फ्यामिलीहरू, विशेष गरी फ्यामिलीहरू चाहिँ यसो समयको अब भिडभाड हुन्छ नि त, काठमाडौँको भिडभाड ठाउँबाट अब कतै जाउँ कता जाउँ भन्दाखेरि काठमाडौँबाट नजिक पनि सौन्दर्यताले भरिपूर्ण भएको हुनाले उहाँहरू आउने। हाम्रो चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ ट्राउट फिस छ। अनि यो चाहिँ फेरि कस्तो भने यसमा चाहिँ काँडाहरू कम होइन, यो चाहिँ बच्चालेदेखि लिएर बुढाबुढीहरूसम्मलाई राम्रो एकदम हाइजेनिक टाइपको चाहिँ एउटा माछा प्लस हामीसँग चाहिँ यहाँका लोकल मार्केटमा हुन्छ नि, हाम्रो यहीँ लोकल कृषकहरूले चाहिँ उत्पादन गर्नुभएका फलफुलहरू होइन, तरकारीहरू विशेष गरी हामी चाहिँ त्यो अर्ग्यानिक खुवाउँछौँ क्या उहाँहरूलाई। अनि त्यो हुँदा पनि उहाँहरू चाहिँ एकदम सेटिस्फाई हुने, खुसी हुने गर्नुहुन्छ, आउनुहुन्छ हामीसँग चाहिँ। अब क्याम्प फायरदेखि लिएर होइन, बार्बिक्यूहरू सबै सुविधाहरू पनि छन्। बस्नको लागि रुमहरू छँदैछन् होइन, मैले हजुरहरूलाई अहिले देखाएँ पनि, हामीसँग डेलक्स रुमहरू छन्। त्यो हुँदाखेरि अब बालबच्चाका लागिदेखि लिएर वृद्ध वृद्धाहरूका लागि सबैलाई समेटेर चाहिँ एउटा रमाइलो स्टाइलमा सबैलाई समेट्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। अब कति कस्टमरहरूले भन्नुहुन्छ एकदम ठिक छ, राम्रो छ, हामी फेरि फेरि आउँछौँ पनि भन्नुहुन्छ। उहाँहरू कति दोहोऱ्याएर तेह्र्याएर पनि आइरहनु भएको पनि छ हामीसँग होइन। त्यो हुँदाखेरि अहिलेसम्म राम्रै पनि चलिराखेकै छ।
ककनीको ठ्याक्कै तल रहेको यो ट्राउट फार्ममा विशेष गरी राजधानी र अन्य जिल्लाबाट छोटो बिदा मनाउन आउनेहरूको गन्तव्य बन्दै गइरहेको छ। यस क्षेत्रमा एक दर्जन बढी ट्राउट माछाको फार्महरू सञ्चालनमा रहेको छ। केही वर्षअघि ट्राउट माछा खान जानेहरूको चापका कारण पासाङ लामो राजमार्गको नाम नै ट्राउट हाइवेको रूपमा परिचित थियो। तर बाटो फराकिलो बनाउनका लागि भत्काएको सडक 5 वर्षदेखि नबन्दा उस्तै चहल पहल बढ्न सकेको छैन। सडक पिच भएमा आधा घण्टामा सजिलै पुग्न सकिने ठाउँमा अहिले 1 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। शुक्रबार, शनिबार र अन्य बिदाको दिन युवा युवतीको घुइँचो नै लाग्ने गरेको छ। काठमाडौँ नजिकैको रमाइलो गन्तव्यको रूपमा परिचित ककनी पिकनिकको लागि समेत प्रख्यात रहँदै आएको छ। पछिल्लो समय ट्राउट फार्ममा धेरैजसो पिकनिक आयोजना हुँदै आइरहेको छ। कोरोनाको कठिन समयमा समेत आन्तरिक पर्यटकलाई सेवा दिँदै आइरहेको ट्राउट फार्मको व्यवसाय लयमा फर्किसकेको छ। बाह्रै महिना ग्राहकको घुइँचो लाग्दै आइरहेको ट्राउट माछा पालन अब सबैको लागि अनुकरणीय पेसा बन्दै गइरहेको छ। माछा पालन गरिरहेका किसानहरूलाई सरकारले पूर्वाधार निर्माणमा सहयोग गर्न सकेमा यसबाट अरू धेरै युवाहरूले रोजगारी पाउने सम्भावना छ। अहिले नुवाकोटसँगै चिसो पानी उपलब्ध हुने रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, कास्की लगायतका जिल्लाहरूमा पनि ट्राउट माछा पालनको व्यावसायिक अभ्यास भइरहेको छ। म चाहिँ ठ्याक्कै रिक्रिएसन सेन्टरमा आइपुगेको छु। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो विदुर सिलवाल।
विदुर सिलवाल।
हजुर हजुर।
हजुर यहाँको म्यानेजर? ए गजब। यहाँ चाहिँ के कस्तो छ अलिकति हामीलाई घुमाउनु न।
अब यहाँ चाहिँ हाम्रो चाहिँ अब यो काठमाडौँबाट अलिकति नजिक होइन, यो राजमार्ग पासाङ लामो राजमार्गको छेउमा होइन, जुन हुन्छ नि टच भएको कारणले गर्दा एकदम एक्सेसेबल ठाउँ भएको र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको, घुम्नका लागि ककनी हाइकिङ जानका लागि पनि यहाँबाट चाहिँ एकदम सुइटेबल।
हजुर, अब चाहिँ हामी रुमतिर जाँदैछौँ।
हजुर हजुर, बस्ने व्यवस्था पनि छ।
यहाँ चाहिँ बस्ने व्यवस्था पनि छ होइन सर?
म तपाईँहरूलाई रुमहरू पनि देखाइदिन्छु। हामी चाहिँ
यो दुईवटा खोल्साको बिचमा रहेको रिक्रिएसन सेन्टरमा आइपुग्दा बडो आनन्दको अनुभूति भएको छ। दुवैतिर कलकल पानी बगिरहेछ, घाम लागिरहेछ, मध्याह्न समयमा एकदम शीतल हावा पनि बहिरहेछ, एकदमै मजा आइरहेछ। फुलहरू फुलेर एकदम ढकमक्क भएको छ। यहाँको परिवेश एकदमै उज्यालो छ, यहीँ बसिरहँ जस्तो लाग्ने खालको, शान्त पनि छ, सँगै सुन्दर पनि छ यो ठाउँ।
यो चाहिँ हाम्रो रुमहरू, हामीले चाहिँ अब यो लकडाउन पछि चाहिँ सोच्याभन्दा बढी कस्टमरहरू चाहिँ आइरहनु भएको छ कि, अनि त्यो हजुर हजुर त्यो भएर पनि अलिकति यो चाहिँ राम्रो गरेछौँ कि, हामीले चाहिँ सेवा राम्रो दिइरहेछौँ कि भन्ने चाहिँ हामीलाई पनि अलिकति आत्मसन्तुष्टिहरू चाहिँ मिल्दै गइरहेछ।
ए लकडाउन पछि हजुर
अब हेरौँ अझै हुँदैछ कि होइन।
अझै राम्रो हुनेवाला छ। हामी चाहिँ ठ्याक्कै ट्राउट पोखरीमा आइपुगेका छौँ। हाम्रो कतिवटा पोखरी छ यहाँ?
हामीसँग दुईवटा पोखरी छ, यसमा तल्लो छ होइन, यसमा चाहिँ यसमा सानो सानो माछाहरू यिनीहरू चाहिँ हुर्किँदै गर्छन्।
एउटा ठुलो खालको माछा छ, एउटा सानो खालको माछा छ। यो ट्राउट माछा भनेर चाहिँ जापानिज फिस हो?
हजुर, यो चाहिँ जापानिज हाइब्रिड फिस भन्छ। यो चाहिँ क्रस गरेर उत्पादन गरिएको, यो चाहिँ नयाँ स्वादको होइन, एकदम मिठो स्वादको, यो बालबच्चादेखि लिएर वृद्ध वृद्धलाईसम्म हुने, बुढाबुढीहरूलाई सम्म हुने खालको माछा हो।
हजुर।
यसमा चाहिँ काँडाहरू कम हुन्छन्।
ए हजुर।
हामी चाहिँ 1600 जिउँदोमा 1600मा बेच्छौँ होइन, टेबलमा आउँदा रेडी भएर आउँदाखेरि चाहिँ हामी 1800 राख्ने गरेका छौँ।
जिउनु माछाको चाहिँ 1600। हजुर। ग्रेभी गरे पनि त्यही रेट हो, फ्राई गरे पनि त्यही हो।
हजुर, ग्रेभी गरे नि, ग्रिल गरे पनि, फ्राई गरे पनि रेट चाहिँ एउटै हुन्छ।
लगभग यो पोखरीमा कति जति माछा अट्छ होला?
यसमा लगभग सान्चो सर लगभग 200 किलोसम्म चाहिँ माछाहरू जान्छन्।
कति फास्ट मुभ गर्ने चाहिँ ऊ त्यो पनि मरेको छ।
हजुर, फास्ट मुभ नै हुन्छ।
मरे माछालाई के गर्नुहुन्छ? निकालिहाल्ने होइन?
यो चाहिँ हामी चाहिँ निकालेर राख्छौँ होइन।
ओहो ओहो, माछाले माछालाई हान्यो, बडो तीव्र गतिमा हिँड्ने रहेछ। त्यसै गरी हामी नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 चौतुराले क्षेत्रमा व्यावसायिक बाख्रा पालन गर्दै आइरहेका कृषकको सफलता र व्यावसायिक अप्ठ्याराहरू बुझ्न चौतुराले कृषि फार्ममा पुग्यौँ। 280 रोपनी क्षेत्रफललाई एकीकृत गरी सामूहिक लगानीमा 1.5 वर्षअघि सुरु गरेको बाख्रा र व्यावसायिक तरकारी खेती नुवाकोट जिल्लाको लागि नै उदाहरणीय बनेको छ। 1000 क्षमताको बाख्राको खोरमा हाल 250 भन्दा धेरै बाख्राहरू पालिरहेको अवस्था छ। विशेष गरी बोयर जातका उन्नत माउपाठा उत्पादनमा ध्यान दिँदै आएको सञ्चालक बलराम पाठकले बताउनुभयो। बलराम आफै रोजगारीको सिलसिलामा 18 वर्ष स्वदेशी भूमि छोडी विदेश बसेर आएका व्यक्ति हुन्। कोरोनाको लामो समयको अवरोधपछि आफ्नै देशमा केही सम्भावनाहरूको खोजी गर्दै जाँदा बाख्रा पालन र सँगसँगै नगदे कृषि बाली लगाउने सल्लाह अनुसार 1.5 वर्षदेखि आफ्नै जन्मस्थलमा यो व्यवसाय सुरु भएको हो। अहिले उहाँको खोरमा 12 जनाले प्रत्यक्ष र अरू धेरैले अप्रत्यक्ष रोजगारी पाइरहेका छन्। व्यावसायिक पशुपालनमा भर्खरै अगाडि बढ्दै गरेका बलरामका अगाडि धेरै चुनौतीहरू नआएका पनि होइनन्, तर ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने अठोटसहित समूहमा कृषि खेती सँगसँगै बाख्रा पालन गर्दै आइरहनु भएको छ। यतिखेर म नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 चौतुराले भन्ने ठाउँमा आइपुगेको छु। यतिखेर म एउटा पौरखी किसानको कथा, एउटा स्वदेशमै केही गर्न सकिन्छ भन्ने अभिप्रायले उहाँले कृषि र बाख्रा पालन सँगसँगै गरिरहनु भएको छ। म तपाईँलाई उहाँको परिचय गराउन अगाडि देखाउन चाहन्छु। बाख्रै बाख्रा चरिरहेको छ यो डाँडैभरि चौतुरालेमा। उहाँको जन्मघर यहीँ हो। मसँग हुनुहुन्छ बलराम पाठक, हजुरलाई स्वागत छ है।
नमस्ते सर।
यो चाहिँ चतुराले कृषि फार्म प्राली होइन?
प्राली
कति वर्ष भयो हजुरले सुरु गर्नुभयो?
यो हामीले सुरु गरे अहिले बाख्रा हामीले हालेको 1 वर्ष भयो।
हजुर
म चाहिँ बेसिकल्ली 18 वर्ष चाहिँ इन्डियामा बिताएँ।
हजुर।
म त्यहाँ ठुलो एक्सपोर्ट हाउस थियो मेरो होइन। त्यो चाहिँ यो कोभिडले गर्दाखेरि धेरै लस भएर कोभिड लकडाउन बेला नेपाल आएको थिएँ म। नेपाल आउँदाखेरि अनि पछि लकडाउन सकिएपछि फेरि ब्याक गएको थिएँ म गर्न भनेर गर्दा फेरि त्यहाँ ठुलो लगानी गर्नुपर्ने, पछि 70-80 लाखको दोहोऱ्याएर लगानी गर्नुपर्ने हो, इन्भेस्ट गर्नु पऱ्यो रन गर्नलाई होइन। त्यो भएपछि यहाँ भाइ साथीहरूले दाजुभाइहरूले चाहिँ होइन किन त्यसो गर्ने, हाम्रो जग्गा नि सदुपयोग हुन्छ, आफ्नो हाम्रो जन्मथलो छ, त्यहाँ गर्दा कृषि क्रान्ति गर्ने दाइ त्यति लगानी गरेर यहाँ नि हुन्छ भन्ने कुरो भाइहरूले गरिसकेपछि ल हुन्छ नि त भने हामी आइयो। म यहाँ चाहिँ आएको 2077 78 साल भाद्र 1 गतेबार म प्रपर यहाँ बसेको, सरी 77 12 होइन, यहाँ बसेको प्रपर। आऊ छानु ल, छानु मेरो यो ल भन्यो ल। ए है यसरी यो बच्चा जस्ता खेल्छन् नि आफैसित, हामीसँगै खेल्छन्।
कति महिना भयो?
यो 1.5 महिनाको हुन लाग्यो होइन। यो चाहिँ लोकल हो प्योर होइन, लोकल बाख्रा जन्मेको यो होइन।
हजुर।
कहाँ खेल्छन् यिनीहरू, म कुर्सीमा बस्नुपर्छ, अर्को कुर्सीमा बस्छन् आफै, यिनीहरू खेल्ने रमाउने होइन।
ए
यिनीहरूको चाहिँ आफ्नो संसार छ यिनीहरूको। अब पछि माया लाग्छ भित्र यसलाई खसी बाख्रा बेच्नै पर्छ होइन। यसरी हुर्का हुन्छ हामीले यिनीहरूलाई। यो छ हाम्रो यी बाख्राहरू, अब यी यसको छोरो हो यो होइन, यसको छोरो यो धोबी बाख्राको होइन। यी पाठी पठाङ्ग्रीहरू हुन्। बाख्रा रमाउँछन् यसरी खाएपछि होइन, टाढैभरि छन् हाम्रा। अब यो अर्को वर्ष चाहिँ मैले अहिले हामीले यही बाख्राको लागि पानीको अलिक समस्या भएर चाहिँ एउटा खेतै पानीको मुहान जहाँ थियो, जुन चाहिँ हाम्रो मार्केट भ्यालु भन्छ नि, 1 लाख रुपियाँ रोपनी जाने खेतलाई हामीले पानीको लागि गर्दाखेरि अब यहाँ हुन्छ नि, अब नदिने भने समाजमा हामीले 6 लाख रुपियाँ रोपनी तिरेर किनेका छौँ।
हो,
उहाँ माथि छ त्यो, अनि यहाँ कमसेकम 4 किलोमिटर टाढो छ, त्यहाँबाट मैले पानी ल्याएको छु मुहान, यहाँ चाहिँ पानी पनि अहिले भित्र देखाउँला हजुरलाई होइन। यो सबै पाखा भिजाउँछु, यो घाँस भिजाउँछ, यहाँ घाँस पलाउँछ नि त पानी भिजाएपछि, अनि बाख्रा यहाँ चर्छन् रमाउँछन्, त्यो छ होइन। अब हजुरको अब बिस्तारै बिस्तारै अब यो हाम्रो चाहिँ स्टार्टिङ फेज हो, 2-3 वर्ष लाग्ला, 2-4 वर्ष होइन। पारस चन्द्र भण्डारी मेरो पशु प्राविधिक, उहाँले भेटनरी गर्नुभएको छ, कोर्स गरेर आउनुभयो होइन। उहाँ विगत 6 महिनादेखि म कहाँ कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ पशुको सबै हेर्नुहुन्छ। उहाँले उहाँको जिम्मा भने बाख्राको व्यवस्थापन, उहाँले अरू त हेर्नु परेन। उहाँले बाख्रा रोग हेर्ने, बाख्राको दाना मिलाउने, सब म्यानेजमेन्ट गर्ने उहाँको काम। उहाँको अन्डरमा 3 जना काम गर्छन् होइन, त पशुको मात्रै गरेका छन् होइन।
त्यस कारण यो उहाँको काम पार्थचन्द्र भण्डारी भए उहाँ हुनुहुन्न। ऊ नवराज नेपाल, नवराज आचार्य होइन, उसले कृषि हेर्छ अहिले, तरकारी खेती सम्बन्धी जम्मै हेर्ने उसले हो। उसले कोर्स गरेको छैन, तर उसले कोर्स गरे भन्दा राम्रो ज्ञान उसी छ, प्र्याक्टिकल नलेज उसी बढी छ। उसले चाहिँ मेरो तरकारी बेच्ने ओर्ने दायाँ बायाँ जाने होइन, सबै हुन्छ नि, बिउ बिन्ने सबै सबै उसले गर्ने हो।
भनेको बेलामा सहज यातायात नहुनु, नयाँ नयाँ रोगहरूको विकास हुनु तथा उपचारमा समस्या अनि पशु प्राविधिकहरू गाउँमा पाउन नसक्नु तथा बजारीकरणको समस्याले केही असहजता ल्याएको अवस्था छ। पशुपालन परम्परागत रूपमा गर्नुभन्दा व्यावसायिक रूपमा गर्दा त्यसबाट धेरै नै फाइदा हुने उहाँको ठम्याइ छ। गाउँघरको हावापानी बाख्रा पालनको लागि सुहाउँदो तथा पर्याप्त चरण क्षेत्र भएकोले युवाहरूलाई सानो लगानीमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ।
मगा अराउन्ड 250वटा भन्दा माथि बाख्रा छन्।
ए हजुर।
त्यसमा 3 जातका बाख्रा छन्, बोयर बाख्रा छन्, जमुना पारी छन्, अनि हाम्रो लोकल हरी बाख्रा छन्।
ए हजुर।
अनि हामीले ब्याडको लागि चाहिँ एउटा बोयर बोका हामीले अस्ट्रेलिया इम्पोर्ट गरेका छौँ, जुन चाहिँ एउटा बोकोकै मूल्य हामीलाई 3 लाख परेको छ।
बोयर बोको?
बोयर बोको 100% बोयर बोको।
ए हजुर।
होइन, उसको चाहिँ पुरै अस्ट्रेलिया इम्पोर्टै बोको हो होइन। त्यसले अब हामी यहाँ प्रोडक्सन सुरु गर्दैछौँ होइन। यो हाम्रो यही बाख्रा हो, योहरूको 75% बोयर बाख्रा हो।
ए बोयर बाख्रा भनेर चाहिँ खैरो?
यो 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 बोयर बाख्रा हो।
ए यो ए हजुर।
अनि यो जमुना पारी।
ए हजुर।
होइन, यो छ नि हजुरको यो ढाड यस्तो भए त्यसलाई सिरोही भन्छन्, त्यो इन्डियन बाख्रा हो होइन।
सिरोही हजुर। ए हजुर।
यो हाम्रो सानो भए यो हाम्रो लोकल हाम्रो थाहा छ। हाम्रो जो खरी बाख्रा, हाम्रो यहाँको लोकल बाख्रा यो बोको छ हजुरको, यो 75% ब्याडे बोको हो। यो पनि ब्याडे बोकोलाई यो नि तयार हुन्छ यो बोको नि। बिमा गर्दा के छ भने हजुरको चाहिँ अहिले मेरो श्रावण भदौमा 2 महिनामा 42वटा बाख्रा पाठाहरू मरे मेरो, 42-50वटा बाख्रा मरे कमसेकम एक वर्ष 2 महिनाको बिचमा अन्तरालमा 2 महिनामा 50-55वटा बाख्रा मरे। अब बाख्रा हामीले अहिलेसम्म एक्चुअल कारण हामीले पत्ता लागेनौँ। मैले बाख्रा मरे गाड्दै गएँ गाड्दै गएँ, म 25-30वटा बाख्रा मरेपछि म त्रिपुरेश्वर गएँ, दुईवटा बाख्रा पोस्टमार्टम गरेँ, केही रोग त्यस्तो खासै पाइएन। पहिला सुरुमा दुईवटा मरे, त्यो चाहिँ सधैँ बाख्रा बेलुका आयो भोलिपल्ट पक्राउ मरे। म लिएर गएँ उहाँ त्रिपुरेश्वर, त्यहाँदेखि उनीहरूले एन्टिटक्सिन भन्ने रोग हुन्छ, त्यो चाहिँ ढुसीले गर्दा हुने, उनीहरूले त्यो शङ्का गरे, त्यसको भ्याक्सिन पनि नेपालमा पाइँदैन। मैले मुस्किलले मगाएर 25,000 तिरेर भ्याक्सिन लगाएँ सबै बाख्रालाई। त्यति गर्दा बाख्रा मेरो मराइ मरै भए, रोकेनन्। फेरि म त्रिपुरेश्वर गएँ, त्रिपुरेश्वर गएपछि त्यहाँ गएर हामीले कुरा गऱ्यौँ, पोस्टमार्टम गर्नु केही रोग पात लागेन। उहाँले टिमै आउनुभयो, उहाँले राम्रो हेल्प गर्नुभयो, डाक्टर साहब आउनुभयो, डाक्टर साहब नाम के अरे सुरज सुवेदी डाक्टर साहब यहाँ आउनुभयो होइन। उहाँ एकदम पोलाइट, उहाँ जस्तो डाक्टर साहब मैले अहिलेसम्म देखाएको छैन। उहाँले आएर हेर्नुभयो, 30वटा बाख्राको ब्लड टेस्ट ब्लड लिएर जानुभयो। त्यो मैले गाडी स्याहा बाख्रा नि उहाँले पोस्टमार्टम गर्नुभयो, तर खासै रोग पत्ता लगाइएन होइन। अब मलाई नि पछि के शङ्का लाग्यो भने मैले यो असारको स्टार्टिङमा साइलेज भन्ने हुन्छ हाम्रो घाँस होइन, त्यो मगाएको थिएँ चितवनबाट, त्यो चाहिँ अलिक ओसिलो हुन्छ क्या, त्यसले चाहिँ मलाई अलिकति असर गरेर मैले शङ्का गरेँ होइन। अनि म पछि साह्रै फ्रस्ट्रेट भयो नि त हजुरको, अब औषधि गर्ने हुँदैन, डक्टर आएपछि केही छैन भन्छ। मैले फेरि यहाँ जान्नेलाई देखाएँ कसरी पिचास भन्यो, कसरी के भन्यो, सबै कुरो गरेँ। गर्दै जाँदाखेरि अब केले भयो I don't know होइन। अब अहिले फेरि फिलहाल हाम्रो डक्टर साहब मैले हायर गरेँ, प्राविधिकलाई हायर गरेँ। अहिले तत्काल हाम्रो मृत्युदर रोके हटाएकै 2-1.5 महिना मरे छैन बाख्राहरू। अब बाख्राको खाएको पनि शरीरमा लाग्दै आएको छ अहिले, पहिलाभन्दा अहिले बाहिर मेरो धेरै दुब्ला छ बाख्रा, यो पनि बाख्रा धेरै दुब्ला हुन्। यी बाख्रा भनेको हजुरको चाहिँ फर्ममा पारेको बाख्रा, यो बाख्रा यो त चिल्ला हुनुपर्छ क्या हजुरको, खाएको शरीरमा लागिसकेको छैन बाख्राको, के भएको छ अब हामी अनुसन्धान गर्दैछौँ। अब चाहिँ हुन्छ कि भन्ने आश छ। अब बाख्रा अलिक मन लगाएर खान थालेछन् होइन, आनन्दले चरिरहन् बाख्राहरू, कोही बाख्रा चर्दैनन्।
केही वर्ष यता कृषि र पशुपालनमा लाग्ने युवाहरूलाई प्रोत्साहन स्वरूप सरकारले पनि मल, बिउ, कृषि औजार र खोरहरू बनाउन थोरै भए पनि अनुदान दिने नीति लिएको छ।
उहाँहरूलाई चाहिँ मेरो हाइटेक टनेल, अत्याधुनिक हाइटेक टनेलभित्र लिएर जाँदैछु। यहाँको यसको विशेषता म भन्दैछु। यो टनेल चाहिँ मैले कृषि ज्ञान केन्द्र नुवाकोटबाट 50% सहायता कार्यक्रममा पारेको कार्यक्रम हो। 10 लाख उहाँहरूको र 10 लाख मेरो लगानीमा टोटल 20 लाखमा यो टनेल तयार भएको छ। यसमा टोटल 560 वर्गमिटर जग्गा कभर गरेको छ यसले होइन। यो भित्रको चाहिँ विशेषता भन्दा तपाईँले हेर्नुहोस्, बाहिरको काउली बोट हेर्नुहोस्, यसको काउली बोट हेर्नुहोस्, यसको पात हेर्नुहोस् होइन। यसको पातमा त्यसमा धेरै फरक छ, फल हेर्नुहोस् होइन। पहिला मैले सुरुमै यसमा चाहिँ गोलेभाँडा लगाएको थिएँ, यो गोलेभाँडाको लागि हो, गोलेभाँडाको लागि बुन्नलाई लगाएको थिएँ। गोलेभाँडा चाहिँ बिउ नराम्रो पऱ्यो अथवा मलाई यहाँ फर्स्ट टाइम भएर के भयो बुन्न सकेन, त्यहाँ म सर्ला घाटा गएँ। त्यस कारण मैले ओखलेर यो काउली लगाएँ।
यो काउली पनि योभन्दा अझ राम्रो हुन्थ्यो होला, मैले गोलेडा बारीभित्रै लगाएर अझ अलिकति यस्तो आयो होइन। अब चाहिँ यसले अब अलि आशा जगाएको छ, किन भन्दा यसमा मैले 20 लाख लगानी गरेको छु होइन, 20 लाख पनि 21 लाख परेको छ मेरो त अझ लगानी, 21 लाख लगानी गरेर मैले 21 लाख कभर गर्नु त कृषिबार त त्यति सजिलो छैन, कमसेकम हजुरको चाहिँ 8, 5-7 वर्ष लाग्छ राम्रो भयो भने। अब यसमा चाहिँ हामीले बेमौसमी तरकारी लगाएर जस्तो हजुर असारमा गोलेडा निकालिदिने, दसैँलाई काउली निकाल्ने, अहिले दसैँलाई काउली निकाल्न सक्नु भए हामी 2-4 लाख काउली यहीँ बेच्थ्यौँ, किन 150 रुपियाँ प्रति किलो त्यो काउली थियो होइन। अब अलिकति ढिलो भयौँ हामी, त्यसमा हामी सबक सिक्दैछौँ। अब नेक्स्ट इयर चाहिँ अब यो काउली काटिसकेपछि यसमा मैले काँक्रो लगाउनलाई चाहिँ काँक्रो के हुन्छ त भनेर ट्राई गरेर काँक्रो लगाएँ, फल्दो रहेछ भन्ने आश छ काँक्रोलाई होइन। त्यस कारणले अब यो पछि म काँक्रो लगाउने प्लानिङ गर्दैछु। काँक्रो लगाउँछु म पुसमा, लगाएपछि फागुनमा काँक्रो निस्किन्छ। फागुनमा काँक्रो निस्किसकेपछि हजुरको अनि हाम्रो यो चैतको अन्तिममा काँक्रो निस्किन्छ, अनि वैशाखमा अथवा वैशाखको अन्तिममा हामीले यसलाई चाहिँ के गर्छौँ, फेरि गोलेडा लगाउँछौँ एकचोटि, फेरि ट्राई गर्छौँ गोलेडा। गोलेडा भइदियो भने अनि हाम्रो राम्रो गोलेडा भयो भने चाहिँ अलिक यो टनेलमा चाहिँ वास्तवमा लगाउनु पनि गोलेडा हो, किन वो 4 महिना 5 महिना फलिरहन्छ क्या, टिपिरहनु पायो, बेचिरहनु पायो। त्यो भएर चाहिँ अब मैले त्यो ट्राई गर्दैछु। यहाँभित्र यो बाँकी साइडमा जग्गामा नि हामीले लगाउनु मिल्छ भन्ने कुरो आश गरेका छौँ। यता यता जानुहुन्छ त्यो सबै हजुर हेर्दै हुनुहुन्छ। यहाँ यो काँक्रो छ, यो लसुन हो होइन, यहाँ लसुन लगाएको छु, त्यहाँ काउलीको बेर्ना राखेको छु यो पछि लगाउनलाई। यो काँक्रो चाहिँ मैले यो भक्तपुरी लोकल काँक्रो हो, हजुर भन्नुभयो काँडावाला, पुरा काँडावाला काँक्रो हो, लोकल काँक्रा अहिले फल्न थालेका छन्। हेर्नुहोस् यी सबै काँक्रा होइन। र अब यो चाहिँ यसले अलि आशा काँक्रा फल्छ भन्ने मलाई अनुभव भएको थियो। यसको विशेषता हेर्नुहोस्, यहाँ माथि तिनवटा फाइन छ टेम्परेचर मेन्टेन गर्नको लागि होइन, त्यो तिनवटा फाइन छ यो। अनि यो कालो नेट छ, धेरै चिसो भन्ने नेट लागेपछि यहाँ अलिक तातो हुन्छ। काँक्रो पहिलो उत्पादन, मेरो यो कृषि फार्मको काँक्रो पहिलो उत्पादन, काउली पहिलो उत्पादन। योभन्दा पहिला मैले गोलेडा लगाएको थिएँ टनेलमा, टनेलमा गोलेडा बिग्रियो, बिउ नराम्रो पऱ्यो होइन।
हजुर।
त्यहाँपछि मैले काउली लगाएँ, काउलीले चाहिँ अलिकति आश जगाएको छ।
काउरी चाहिँ कति लाउनु भएको छ अरे?
मैले टोटल 9000 बोट लगाएको छु काउली।
9000।
9000 बोटमा 2000 बोट चाहिँ पानीले गर्दा मरे पनि होलान्, 7000 बोट मसित अहिले छन्।
काँक्रो चाहिँ कति लाउनु?
काँक्रो त मैले अहिले जम्मै 150 बोट लगाएको छु, ट्रायल गरेँ। यो चाहिँ हाम्रो फार्मको, हाम्रो प्रोजेक्टको चाहिँ यो चाहिँ एग्रो रिसोर्टको स्पेस हो। यहाँ त्यसलाई छुट्याएको छौँ। जस्तो यहाँबाट सुरु हुन्छ हाम्रो यो ट्याङ्की राखेको छौँ, त्यहाँ पार्किङ हुन्छ हाम्रो होइन। ऊ त्यो कदम बोर्डसम्म हाम्रो ल्यान्ड हो, त्यहाँसम्म ल्यान्ड हो। यहाँ यो बाटो उता जान्छ, यहाँ हाम्रो बाउन्ड्री हुन्छ, पुरै बाउन्ड्री भएपछि त्यहाँ पार्किङ हुन्छ। यहाँ हाम्रो रेस्टुरेन्ट बनाउँछौँ, यहाँ रेस्टुरेन्ट बन्छ होइन। अनि त्यो चाहिँ हामीले हल त्यहाँ पानी ट्याङ्कीको लागि त्यो बनाएको हामीले, त्यो हल हो, बिल्डिङ हो। त्यो बिल्डिङको माथि हल, त्यहाँ सेमिनार, मिटिङ, ट्रेनिङ सेन्टर त्यहाँ हुन्छ। त्यहाँ तल बेसमेन्टमा किचन छ, स्टाफ क्वार्टर छ, 4वटा बेडरुमको स्टाफ क्वार्टर छ। अनि यो तल्लो एरिया हो हाम्रो, यो एरिया यहाँ राम्रोले हामीले चाहिँ 8वटा रुमको कटेज टाइपको बनाउँछौँ, जसमा 4 रुम चाहिँ सेपरेट रुम हुन्छ, फ्यामिली मतलब कपाल रुम, 4 रुम चाहिँ हाम्रो फ्यामिली रुम हुन्छ, तल माथि गरेर त्यो बनाउने हाम्रो लक्ष्य छ। यो चाहिँ हामी अब निकट भविष्यमै सुरु गर्छौँ यसको लागि। यहाँबाट तल गएपछि जम्मै यो हाम्रै ल्यान्ड हो, तल बाख्रा फार्म छ होइन। यहाँ र माथि हाम्रो एग्रिकल्चरको ल्यान्ड छ, जाँदैछौँ हामी।
सङ्घीयताको सुरुसँगै भेटेनरी अस्पताल मार्फत पशुपालक कृषकहरूको समस्यालाई समाधान गर्न विशेष पहल गरिँदै आएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटकी कार्यालय प्रमुख डाक्टर सुलोचना श्रेष्ठ पशुपालक किसानहरूको समस्याको निराकरणको लागि हरसम्भव प्रयास गरिँदै आएको बताउनुहुन्छ।
नमस्कार, म डाक्टर सुलोचना श्रेष्ठ, यस भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा चाहिँ वरिष्ठ पशु विकास अधिकृतको रूपमा हाल कार्यरत छु। यो राज्यको पुनर्संरचनापछि सङ्घीयता पश्चात बागमती प्रदेश सरकार अन्तर्गत साबिकको जिल्ला पशु सेवा कार्यालय चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटको रूपमा चाहिँ 2075 सालमा चाहिँ स्थापना भएको हो र यस विज्ञ केन्द्रले चाहिँ नुवाकोट र रसुवा जिल्लामा चाहिँ सेवा दिँदै आएको छ। रसुवा जिल्लामा हाम्रो चाहिँ सम्पर्क कार्यालय रहेको छ र हाम्रो यस कार्यालयले चाहिँ विशेष गरी कृषकहरूलाई चाहिँ हामीले चाहिँ प्राविधिक सरसल्लाह, उपचार सेवा, सामान्य प्रयोगशाला सेवाहरू र विभिन्न किसिमका सिफारिस, परामर्श र अनुदानका कार्यक्रमहरू चाहिँ यस विज्ञ केन्द्रले चाहिँ सञ्चालन गर्दै आइरहेका छन्।
विशेष गरी यो नुवाकोट र रसुवा जिल्लाको किसानहरूले चाहिँ हामी माझ पोख्नुहुने समस्यामा चाहिँ सेवाको चाहिँ विस्तार भएन, प्राविधिक सेवा सोचे अनुरूप पाइएन, अलिकति विशेषज्ञ सेवा चाहिँ कृषि र पशुपन्छी सम्बन्धी, पशुपन्छी र मत्स्य सम्बन्धी अझ राम्रो पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने यस्ता खालका गुनासोहरू आइरहेको छ। अझ अनुदानको पनि कभरेज प्रतिशत बढाइदिन पाएदेखि हामीहरूले चाहिँ जो पशुपन्छी तथा मत्स्य पेसामा भर्खर लागेको किसानहरूलाई चाहिँ राज्यबाट चाहिँ सपोर्ट हुन्थ्यो भन्ने टाइपको गुनासोहरू आइरहेको छ। र हामी चाहिँ यी समस्याहरू समाधान गर्नको लागि विशेष गरी अब जनशक्तिको लागि हामीले चाहिँ प्रदेश मन्त्रालयलाई चाहिँ अनुरोध गरेर पत्रहरू मार्फत चाहिँ हामीले चाहिँ पत्राचार गरिरहेका छौँ र उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ। र जति जनशक्ति छौँ, भएको जनशक्तिले चाहिँ हामीले दिइरहेको सेवाहरू चाहिँ हाम्रो किसानहरूमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ पुगोस् भन्नेमा हामी दिनरात यसमा चाहिँ लागि परेर गरिरहेका छौँ। अनुदान कार्यक्रमलाई हामीले चाहिँ पारदर्शी रूपमा चाहिँ सञ्चालन गर्नलाई प्रयास गरिरहेका छौँ र जुन हामीले चाहिँ उपचार सेवा दिइराखेका थियौँ यस विज्ञ केन्द्रबाट दुईटा जिल्ला रसुवा र नुवाकोटका कृषकहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ। प्रयोगशाला सेवाको लागि हामीले अझ प्रयोगशालालाई अझ सुदृढीकरण गरेर चाहिँ अझ यसलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ थप प्रयोगशालाका सामग्रीहरू प्लस मानव स्रोतहरू व्यवस्थापनमा हामी लागि परेका छौँ। र आगामी दिनमा चाहिँ हामी चाहिँ नुवाकोट र रसुवा जिल्लाका कृषकहरूको लागि चाहिँ यो जुन विज्ञ केन्द्रले दिने सेवालाई चाहिँ अझ सुधार गरेर अझ प्रभावकारी ढङ्गले लग्नको लागि चाहिँ हामी लागि परेका छौँ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यो नुवाकोट जिल्ला र रसुवा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर प्रदेश सरकारबाट प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय मार्फतका स्वीकृत कार्यक्रमहरू हामी स्थानीय तहहरू मार्फत नुवाकोट र रसुवाको 17वटै स्थानीय तहहरूलाई जानकारी गराएर उहाँहरूसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। विशेषतः 75-76 देखि अहिलेसम्ममा यो वर्ष चाहिँ अलि बढी कार्यक्रम करिब 4 करोड 3 लाखभन्दा बढीका कार्यक्रमहरू स्वीकृत भएका छन् र सो अन्तर्गत हामीले प्रथम चौमासिकमा यो विभिन्न कार्यक्रमहरू, त्यसमा पनि यो पशुपन्छी तथा मत्स्यमा प्रयोग हुने मेसिनरी औजारहरू सँगसँगै विभिन्न यो प्रवर्धनका कार्यक्रमहरू, गोठ खोर सम्बन्धी कार्यक्रमहरू, घाँसको स्रोत केन्द्र स्थापना, घाँसको चाहिँ क्षेत्रफलको आधारमा प्रोत्साहन दिने जुन कार्यक्रमहरू, हामीलाई यस्ता सूचनाहरू हामीले निकाल्दैछौँ भने सँगसँगै यो विगतदेखिको पशु चिकित्सालय हुँदै साबिकको जिल्ला पशु सेवा कार्यालयबाट आज भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको रूपमा यसको चाहिँ स्थापना भइराखेको हुनाले हामीले किसानहरूलाई दैनिक डिस्पेन्सरी सेवा पनि सञ्चालन गरिराखेका छौँ। यो हिमाली रेनबो ट्राउटलाई हामीले गएको वर्ष यो चाहिँ 76-77मा यो प्रदेश सरकारबाट उहाँलाई 2 लाख रुपियाँ अनुदान यो रेसवे निर्माण सुधार यो त्यो संरक्षणको लागि हाम्रो विज्ञ केन्द्रबाट हामीले दिएका छौँ भने त्यसको अलावा हामीले रसुवा जिल्लाको कालिका गाउँपालिका, गोसाईकुण्ड गाउँपालिका, उत्तरगया गाउँपालिकामा पनि बाख्रा खोर सुधारका कार्यक्रमहरू, घाँसको नर्सरी स्थापनाका कार्यक्रमहरू र बाख्राको गोठ सुधारलाई पनि हामीले 50% अनुदानका कार्यक्रमहरू विगत 76-77देखि हामीले चाहिँ त्यो मेसिनरी औजारहरूसम्म पनि 50% लगानीमा वितरण गरिरहेछौँ भने डेरी उद्योगहरूलाई हामीले 50% लगानीमा यो मिल्क क्यानहरू पनि हामीले वितरण गएको वर्ष हामीले वितरण गऱ्यौँ भने यो अहिले हालसालै यो पहिलो चौमासिकमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यो क्षेत्र यो हिउँदे बर्खे बहुवर्षे घाँसका बिउहरू किसानहरूलाई निःशुल्क दिने क्रममा हामीले 765 केजी जई घाँसको बिउ भेटनरी अस्पताल मार्फत पशुपालक किसानहरूलाई निःशुल्क रूपमा हामीले वितरण गरेका छौँ। हाम्रो सँगसँगै हाम्रो डिस्पेन्सरी सेवा मार्फत चाहिँ किसानहरूले ल्याउनु भएको गाई भैँसीका गोबरहरू, बडकौँलाहरूको चाहिँ फिकल टेस्ट गरेर त्यसको आधारमा आन्तरिक परजीवीका औषधिहरू हामीले यहाँ वितरण गरिरहेछौँ भने यो एउटा दिवसका कार्यक्रमहरू विशेष गरी जनचेतना अभिवृद्धिको लागि विश्व रेबिज दिवस, विश्व पशुपन्छी दिवसका कार्यक्रमहरूमा हामीले कुकुरहरूलाई विश्व रेबिज दिवसको सन्दर्भमा करिब 250 डोज रेबिज विरुद्धको खोप सेवा हामीले निःशुल्क रूपमा दिएका छौँ भने भेटनरी अस्पताल र मेघाङ गाउँपालिका मार्फत हामीले त्यो निःशुल्क दिएका छौँ भने अर्कोतिर विश्व पशुपन्छी दिवसको सन्दर्भमा हामीले एउटा चाहिँ पशुपालक किसानहरूको सहकारी विशेष गरी बेलकोटगढी नगरपालिकाको जिलिङ साबिकको जिलिङमा हामीले चाहिँ करिब 45 जनाभन्दा बढी किसानहरूलाई विश्व पशुपन्छी दिवसको सन्दर्भमा मिनरल सप्लिमेन्टहरू, क्याल्सियमहरू निःशुल्क रूपमा त्यहाँ गएर दिवसको सन्दर्भमा जिल्ला सदरमुकाममा मात्रै सीमित नरहेर स्थानीय तहका प्राविधिक साथीहरूसँगको सहकार्य, नजिकको चाहिँ दुग्ध सङ्कलन केन्द्रहरूको, दुग्ध उद्योगहरूको समन्वयमा हामीले किसानहरूलाई त्यहाँ भेला गरेर यो चाहिँ वर्ल्ड एनिमल डेको इम्पोर्टेन्स, यो 5वटा जुन फन्डामेन्टल एउटा पशुहरूको अधिकारको बारेमा पनि सुसूचित गराउँदै आफूले पालेका पशुपन्छीहरूको संरक्षणको लागि एउटा सानो भए पनि सपोर्टिभ रूपमा चाहिँ हामीले त्यस्ता चाहिँ फिड सप्लिमेन्टहरू वितरण गऱ्यौँ भने अब निकट भविष्यमै हामीले चाहिँ यो चाहिँ भेटनरी अस्पताल मार्फत यो गोठखोरका कुराहरू, बाख्रा मिसनका कार्यक्रमहरू, बँदेल डोमेस्टिकेसनका चाहिँ अनुदानका कार्यक्रमहरू, हामीले ब्लकका कार्यक्रमहरूको करिब करिब हामीले दरखास्तहरू लिइसकेका छौँ भने हालै मात्र यो पशुपन्छी तथा मत्स्यमा प्रयोग हुने 100 भन्दा बढी, 112 भन्दा बढी त्यस्ता निवेदनहरूको हामीले चाहिँ यो फिल्ड भिजिट गर्नुभन्दा अगाडि उहाँहरूले पेस गरेको डकुमेन्टको आधारमा त्यो एउटा प्रारम्भिक चरणमा हामीले त्यसलाई चाहिँ छनौट गर्दैछौँ। हामीलाई 20 लाख रुपियाँ चाहिँ मेसिनरी औजारमा हामीलाई चाहिँ स्वीकृत भएको किसानहरूको मागको आधारमा 50% लगानीमा हामीले तत्कालै चाहिँ अब यो सप्लायर मार्फत चाहिँ खरिद गरेर हामी किसानहरूलाई दिने कार्यक्रमहरू चलाइरहेका छौँ।
स्वदेशी भूमिमै गरे सम्भव छ भन्ने यी प्रतिनिधिमूलक घटनाहरूबाट पनि कृषि र पशुपालनमा धेरै सम्भावनाहरू रहेको तथ्य प्रष्ट छ, जसबाट मुलुकको आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न सघाउ पुग्नेछ।
तपाईको सूचनाको साथी दैनिकी.com।